नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई दूरदर्शन केन्द्र गान्तोकमा। दर्शकवृन्द, दूरदर्शन केन्द्र गान्तोकले समय समयमा लिएर आउने कार्यक्रम युवा चेतना लिएर तपाईँहरू समक्ष हामी पुनः उपस्थित भएका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी सिक्किम राज्यबाट हालै तीनजना युवा, जसले विकसित भारत युथ पार्लियामेन्ट 2026मा दिल्लीमा आयोजना भएको कार्यक्रममा सिक्किमलाई प्रतिनिधित्व गर्दै सहभागी भएका तीनजना युवामध्ये दुईजनालाई आजको श्रृङ्खलामा ल्याएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ त्यो युथ पार्लियामेन्टमा सहभागी भएका दुईजना युवा मन्जिल शर्मा अनि अनुप छेत्री। यो कार्यक्रममा आज हामी दुवैजनालाई स्वागत जनाउन चाहन्छौँ। स्वागत छ दुवैजनालाई। सन्चै हुनुहुन्छ होला?
हजुर।
सबैभन्दा पहिला त यो कार्यक्रमलाई तपाईँहरूको परिचयबाट सुरु गरौँ। सबैभन्दा पहिला म मन्जिल शर्माज्यूको परिचय सोध्न चाहेँ।
मेरो नाम चाहिँ मन्जिल शर्मा हो र म तार्पिन निवासीबाट हुँ।
यता अनुप छेत्री, तपाईँले पनि आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम अनुप छेत्री, सोरेङबाट। अन्त मैले मेरो पर्सनल र प्रोफेसनल लाइफको कुरा गर्दाखेरि चाहिँ मैले एमएससी फिजिक्स कम्प्लिट गरेर अहिले फिलहाल चाहिँ BEd college, government BEd college सोरेङमा म बिएड कोर्स टिचर हुने ट्रेनिङ लिँदैछु। मैले एउटा लाइन प्रिपेयर गरेर आएको थिएँ। म अङ्ग्रेजी र नेपालीमा लेख्छु र त्यसले गर्दा एउटा लाइन पनि प्रिपेयर गरेर आएको थिएँ। सो त्यो मेरो इन्ट्रोडक्सन चाहिँ यो प्रकारको छ। I am someone who studies the secrets of the universe, works in a classroom and somehow has found poetry between these two. And I am Anup Chhetri from Sikkim. Thank you.
हुन्छ, तपाईँहरू दुवैजना युवा हुनुहुन्छ। हालै देशको राजधानी दिल्लीमा सम्पन्न विकसित भारत युवा तपाईँहरू संसदमा सहभागी भएर आउनु भएको छ है। कसरी त्यो युथ पार्लियामेन्टमा पुग्नुभयो, त्यहाँको अनुभव के रह्यो, त्यो बारेमा जानौँ न। सबैभन्दा पहिला अनुप छेत्रीबाटै सुरु गरौँ।
हुन्छ। यसमा चाहिँ हामीले जुन चाहिँ यो विकसित भारत युथ पार्लियामेन्टमा हामीले जुन चाहिँ पार्टिसिपेसन गऱ्यौँ, सिक्किमलाई रिप्रेजेन्ट गरेर नेसनल्स गयौँ, त्यसमा चाहिँ फर्स्ट चाहिँ हाम्रो माई भारत भन्ने, मेरा युवा भारत भन्ने जुन चाहिँ पोर्टल छ, जो चाहिँ पहिला नेहरू युवा केन्द्र भनेर चिनिने गर्थ्यो, अहिले मेरा युवा भारत, माई भारत इन्डिया भनेर चिनिन्छ। अनि त्यसमा चाहिँ अहिले चाहिँ माई भारतले चाहिँ अब यो यस्तो यो प्रोग्राम मात्रै होइन, थुप्रो प्रोग्राम अर्गनाइज गरिरहनु भएको छ। अन्त त्यसले गर्दा चाहिँ यस्तै प्रोग्रामहरूमध्ये एउटा थियो विकसित भारत युथ पार्लियामेन्ट, जुन चाहिँ युथहरूलाई चाहिँ एउटा पार्लियामेन्टको एक्सपिरियन्स गरोस्, फ्युचर लिडर्स बन्नोस् भनेर त्यो उद्देश्य लिएर चाहिँ सुरुवात गरिएको। अन्त यसमा चाहिँ पहिला चाहिँ माई भारतको अफिसियल पोर्टलमा गएर हामीले आफ्नो रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ माई भारतमा। अन्त रेजिस्ट्रेसन गरेपछि अब जसरी अरू इभेन्टकोहरू जस्तै हुन्छ, यो विकसित भारत युथ पार्लियामेन्टको डिस्ट्रिक्ट सेलेक्सनको लागि चाहिँ पहिला डिस्ट्रिक्ट वाइज रेजिस्टर गर्नुपर्ने थियो। अन्त त्यो डिस्ट्रिक्ट वाइज रेजिस्टर गरेपछि चाहिँ त्यसको बाद डिस्ट्रिक्ट लेभल सेलेक्सन भयो, त्यहाँदेखि हाम्रो स्टेट लेभल सेलेक्सन भयो। अन्त त्यसबाट चाहिँ हामी टप 3 जो सेलेक्ट भएको थियौँ, तिनजना चाहिँ दिल्लीमा गएर संविधान सदनभित्र हामीले आफ्नो कुराहरू राख्न पायौँ।
तपाईँहरू तिनजना सिक्किम राज्यबाट चयन हुनुभयो नि त, होइन?
हजुर।
मन्जिल शर्मा, तपाईँको अनुभव कस्तो रह्यो? अब दिल्ली पुग्नुभयो, दिल्लीमा पुगेर आफ्नो कुराहरू राख्नुभयो, सिक्किम राज्यलाई लिएर पनि पक्कै पनि आफ्नो कुराहरू राख्नुभयो होला। अनुभव कस्तो थियो, कतिको कठिन थियो परिस्थिति, स्थिति त्यहाँ प्रतिस्पर्धा गर्दाखेरि, त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
प्रतिस्पर्धा गर्दाखेरि चाहिँ एकदम टफ कम्पिटिसन थियो। त्यहाँ सबैजना अब देशभरको टप युवाहरू, टप 3 कन्टेन्डरहरू आएर आफ्नो कुरा राख्नु भएको थियो। अनि त्यसैको साथमा धेरै युवाहरूको मैले कुरा सुनेँ। धेरै युवाहरूले आफ्नो आफ्नो, हाम्रो टपिक थियो नारी शक्ति वन्दन। अनि त्यसमा अनुसार चाहिँ हाम्रो युवाहरूले चाहिँ हरेक स्टेटकोले चाहिँ आफ्नो आफ्नो कुराहरू राख्दाखेरि चाहिँ एकदम धेरै पर्सपेक्टिभहरू, एक्सपोजर पाएँ। बाहिरतिर गएर चाहिँ युवाहरूको, बाहिरतिरको युवाहरूको चाहिँ सोच कस्तो छ, आफ्नो देशको युवाहरूको अर्को क्षेत्रमा गएर चाहिँ सोच कस्तो छ भनेर त्यो कुराहरू चाल पाएँ। र अनि एकदम कम्पिटिसन टफ थियो। अनि साथैमा यो कम्पिटिसन पाराले हेरेको पनि थिइनँ मैले चाहिँ। एउटा आफ्नो कर्तव्य, आफ्नो जुन चाहिँ कर्तव्य गर्दैछु त्यसको अनुसार एउटा सोसाइटीको लागि पनि एउटा आफ्नो नारी शक्ति, नारी शक्ति त हामीले भन्छौँ, तर इम्प्लिमेन्टेसनमा चाहिँ घरमा हेर्दाखेरि अब नारी शक्ति हामीले त्यहाँनिर उयो गएर आयौँ, तर नारी शक्ति आफ्नै घरमा आमाहरूलाई हेर्दाखेरि हामीले खाना त खान्छौँ तर भाँडाकुँडा धुन्छौँ? धुँदैनौँ नि त, आमाहरू हुनुहुन्छ, छोडिदिन्छौँ। र त्यसैको साथमा चाहिँ मैले चाहिँ एकाउन्टेबिलिटीको बारेमा कुरा गरेँ। Not just policies, फन्ड्सहरूको मात्रै उयो नगर्नुहोस्, तर एउटा एकाउन्टेबिलिटी पनि मेन ग्राउन्ड वर्क चाहिँ छ कि छैन भनेर चाहिँ त्यो विषयमा चाहिँ मैले आफ्नो कुरा राखेँ। र अरूको कुराहरू सुन्नु पाउँदाखेरि अनि जहाँनिर हाम्रो कन्स्टिट्युसन लेख्नु भएको थियो, हाम्रो जुन चाहिँ डाक्टर BR Ambedkar साहबको जुन चाहिँ त्यो कमिटी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ आफ्नो जुन चाहिँ कन्स्टिट्युसन भारतको एउटा फाउन्डेसन राख्नु भएको थियो, त्यो ठाउँमा गएर त्यही पोडियममा गएर बोल्नु पाउँदा एकदम, अनि आफ्नो माटो, आफ्नो जमिन, आफ्नो गोर्खा जातिको निम्ति त्यहाँनिर गएर बोल्नु पाउँदाखेरि एकदम गर्वित छु म।
अनुभव एकदमै राम्रो रह्यो र परिस्थिति काहीँ न काहीँ कठिन पनि थियो प्रतिस्पर्धा गर्नु पर्दाखेरि, होइन? अब तपाईँहरू दुवैजना विज्ञानको विद्यार्थी हुनुहुन्छ। अब यो युथ पार्लियामेन्ट भन्ने त काहीँ न काहीँ अलिकति कलाको क्षेत्रमा पनि पर्ने गर्छ नि त, होइन? किन तपाईँहरू युथ पार्लियामेन्टमा जानुभयो, विज्ञानको विद्यार्थीहरू हुनुहुन्थ्यो?
मेरो नजरबाट हेर्दाखेरि, मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि, जसरी मैले भने, म फिजिक्स ब्याकग्राउन्डको हो। अन्त फिजिक्सको काम चाहिँ के हो भन्दाखेरि युनिभर्स कसरी काम गर्छ त्यो हेर्ने। अन्त I like to call my subject, फिजिक्सलाई चाहिँ म फिलोसफी अफ युनिभर्स भन्छु। अन्त त्यसले गर्दा त्यो म युनिभर्सको फिलोसफी पढ्दै थिएँ, अहिले फेरि टिचर ट्रेनिङमा आएँ। अन्त टिचर ट्रेनिङ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो कलेजमा एभ्री टाइम हामीले अब हाम्रो जिन्दगी हाम्रो मात्रै होइन, हाम्रो स्टुडेन्ट्सको हो, we are the nation builders, हामीले भविष्य बनाउने हो भनेर इच एन्ड एभ्री टाइम भनिबस्नुहुन्थ्यो। अन्त म पहिल्यैदेखि यस्तो इभेन्टहरूमा अलिकति इन्ट्रेस्टेड पनि थिएँ, तर मैले मास्टर्स कम्प्लिट गरेर एक वर्ष ग्याप लिँदा चाहिँ म अब होमसिक भएको जस्तो भएको थिएँ। म घरबाट बाहिर ननिस्किने, घरमै बसिबस्ने भने। तर मैले जब यो मेरो इन्स्टिट्युसनमा ट्रेनिङ सुरु गरेँ, त्यहाँदेखि चाहिँ मैले जोस पाएँ। मैले अगाडिदेखि इन्ट्रेस्ट राखेको थिएँ, अब मेरो काम पनि, मेरो कर्तव्य पनि यही हुने रहेछ भनेर, यो एउटा एक्सपिरियन्स हो, मेम्बर अफ पार्लियामेन्ट, मिनिस्टरहरू हुँदाखेरि कस्तो फिल हुन्छ, त्योहरूको लागि चाहिँ अब हामीले अब लास्ट इयर जाने बहिनीहरूले पनि हामीलाई यस्तो हुन्छ, त्यस्तो हुन्छ भनेर भन्नुभएको थियो अगाडि भेट्दाखेरि, यो इभेन्ट हुनुहरू भन्दाखेरि। अन्त त्यसले चाहिँ इन्ट्रेस्ट जागेर चाहिँ होइन, अब अलिक ढिलो भए पनि तर भए पनि छ टाइम, ट्राई गर्छु। पहिल्यैदेखि गरेको हो, हारेँ भने पनि केही छैन, जित्यो भने राम्रो भनेर चाहिँ ट्राई गरेको थिएँ। अन्त डिस्ट्रिक्ट लेभल सेलेक्सनमा पनि सेलेक्ट भएर, स्टेटमा पनि सेलेक्ट भएर नेसनल जानु पाउँदा अब एकदमै खुसी र गर्व महसुस गर्छु।
बच्चैदेखि त अब यस्तो क्षेत्रमा अग्रसर हुनु रुचाउनुहुन्थ्यो, होइन? मौका पाउनुभयो, तपाईँ त्यहाँसम्म पुग्नुभयो, होइन? अब यस्तो छ, तपाईँहरूले त सिक्किम राज्यको तिनजना जानुभएको थियो, अन्य थुप्रै राज्यबाट आएका थिए, सायदै हरेक राज्यबाट आएका थिए होला। सिक्किम राज्यको तपाईँहरू जस्तो युवा र अन्य राज्यबाट आउने युवाहरूमा तपाईँहरूले अन्तर के पाउनुभयो, के मिल्दोजुल्दो रहेछ, के रहेछ? मन्जिल शर्माजी।
हाम्रो सिक्किमको मात्रै म भन्दिनँ, म नर्थ इस्टको युवाहरूकोमा चाहिँ म यो भन्न चाहन्छु कि भन्दा हाम्रो नर्थ इस्ट चाहिँ धेरै नेग्लेक्टेड राख्छ क्या। सबै राज्यहरू त मेनल्यान्ड र जहाँ जुन चाहिँ ठाउँमा नेग्लेक्ट हुन्छ, जुन चाहिँ ठाउँमा किचड हुन्छ नि, त्यही ठाउँमा कमल फुल्दो रहेछ। सो हाम्रो नर्थ इस्टको युवाहरू चाहिँ एकदम ग्राउन्ड वर्कसँग जोडिनु भएको रहेछ र साथसाथमै जुन चाहिँ एक्चुअल मुद्दाहरू चाहिँ मैले हाम्रो नर्थ इस्टको युवाहरूले नै उठाउनु भएको देखेँ। मेनल्यान्ड इन्डियाहरूकोले पनि धेरै राम्रो राम्रो मुद्दा उठाउनुहुन्थ्यो, तर त्यो सबै मलाई चाहिँ उपर उपरको मात्रै लाग्यो क्या। उहाँहरू चाहिँ अब कस्तो हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ they don't know actual ground work चाहिँ के हो, ग्राउन्ड वर्कमा के चल्दैछ, कस्तो पाराले युवाहरूले एक्टिभली काम गरेर चाहिँ देशको लागि निम्ति, देशको सुधार्नुको निम्ति त उहाँ सबैजना त्यहाँ पुग्नुभयो, तर एक्चुअली देशको सुधार चाहिँ कसरी गर्नु सक्छ भनेर चाहिँ त्यो चाहिँ मेन चाहिँ नर्थ इस्टको युवाहरूमा मात्रै मेन लाग्यो। र साथैमा सिक्किमको भन्नुपर्दाखेरि त सिक्किम चाहिँ अब नर्थ इस्टमा चाहिँ अब जुन चाहिँ महमा पनि अलिक मिठो मह भन्ने हुन्छ नि, त्यस्तो म्याड हनी चाहिँ सिक्किमको छात्रहरू अहिलेसम्म जो जो जानुभयो, जतिजना पनि कन्टेन्डर हुनुहुन्थ्यो पहिलादेखिकै र यो वर्षको पनि एकदम म्याड हनी जस्तै लाग्यो, जसले चाहिँ आफ्नो कर्तव्य, आफ्नो बोलीबाट चाहिँ उहाँ बस्नुभएको धेरै हाम्रो एकजना मिनिस्टर साहब पनि हुनुहुन्थ्यो बेङ्गलोरको, जसले चाहिँ हामीलाई जज भएर चाहिँ उयो गर्नुहुँदै थियो। सो उहाँले भन्नुभयो कि नर्थ इस्टसँग चाहिँ एकदम खुसी हुनुहुन्छ, जस्तो नर्थ इस्टको मान्छेहरूले चाहिँ आफ्नो कुरा राख्नुभयो, कर्तव्य राख्नुभयो।
तपाईँलाई सबैभन्दा पूर्वोत्तर राज्यकै युवाहरूमा निकै क्षमतावान युवाहरू तपाईँहरूलाई लाग्यो। तपाईँहरू पनि उत्तर पूर्वबाटै हुनुहुन्थ्यो, होइन? अब पूर्वोत्तरबाटै सिक्किमको युवाहरूले अझै सिक्नुपर्ने के लाग्यो, तपाईँले के सिकेर आउनुभयो विशेष गरी त यो युथ पार्लियामेन्टबाट, अनुप छेत्री?
मेन कुरा चाहिँ अब मैले चाहिँ के उहाँहरूको नोटिस गरेँ भन्दाखेरि अब फर्स्ट अफ अल म चाहिँ अब यही वर्ष मात्रै हो, म सिलगढीभन्दा टाढो कहिले गएको थिइनँ। अन्त यही माई मेरा युवा भारतले नै पोसिबल गराउनु भयो। यो अस्ति जनवरीमा फर्स्ट टाइम म दिल्ली सिक्किमलाई रिप्रेजेन्ट गरेर यस्तो एउटा इभेन्टमा गएको थिएँ। अन्त नर्थ इस्ट युथ फेस्टिभलमा गएँ। अन्त यो चाहिँ मेरो थर्ड टाइम थियो बाहिर निस्केको। अन्त म यो दिल्लीको यो थर्ड एक्सपिरियन्स मात्रै नभएर म यो तिनटै एक्सपिरियन्सलाई ओभरअल लिँदाखेरि चाहिँ मैले चाहिँ के पाएँ भन्दाखेरि नलेज र ज्ञान छ सबैकोमा, तर सबैकोमा सायद हामीभन्दा नर्थ इस्ट रिजनको भन्दा बेसी नै छ अरूकोमा ज्ञान, उनीहरूकोमा फेसिलिटिज। अब हाम्रो त कनेक्टिभिटी पनि राम्रो छैन, नेटवर्क इस्युजहरू छ, तर उहाँकोमा फेसिलिटिज जुन चाहिँ अब भनिन्छ नि, necessity is the mother of all inventions। मैले चाहिँ के नोटिस गरेँ, उहाँकोमा सबै फेसिलिटिज छ, but I don't think they don't realize कतिको नेसेसरी छ यो कुराहरू इम्प्लिमेन्ट गर्नु। उहाँहरूकोमा जुन चाहिँ फेसिलिटिज छ कम्पेयर टु our region, हाम्रो रिजनभन्दा अलिकति ज्यादा जुन जुन फेसिलिटिजहरू छ, त्यसलाई अझै अपलिफ्ट गरेर कसरी एज अ होल डेभलपमेन्ट गर्ने, they lack that perspective in my opinion। अन्त उहाँहरूकोमा चाहिँ सबै कुरो अब कम्पेयर गर्दाखेरि सबै कुरो छ, तर हामी जस्तो प्रब्लम्स फेस गर्नु भएको छैन। अन्त त्यसले गर्दा पनि लाग्छ सायद अब प्रब्लम्स हुन्छ, प्रब्लम्स त उहाँहरूको सबैको आफ्नो आफ्नो, तर एज कम्पेयर टु आवर्स हाम्रो त अब जेनरल प्रब्लम कनेक्टिभिटी, नेटवर्कको भयो, अन्त रिचिङ रिजन पपुलेसन भयो, अब हार्स जोग्राफिकल लोकेसन, क्लाइमेट्सहरू, त्यसले गर्दाखेरि उहाँहरूकोमा चाहिँ त्यो सबै छैन। सो हाम्रो चाहिँ एज अ होल डेभलपमेन्टको हामीले कुरा गर्दाखेरि यो कुराहरूले पनि अलिकति एफेक्ट पार्दैछ, तर त्यहाँ चाहिँ त्यो एफेक्ट पारेको देखिनँ मैले, भेटिनँ। मेरो पर्सपेक्टिभ मात्रै हो अगेन, तर मलाई चाहिँ के लाग्छ, उहाँहरूकोमा सबै कुरा छ, they just lack the perspective to see things from the angles that we are seeing right now। अन्त त्यसले गर्दा चाहिँ मलाई चाहिँ त्यो चाहिँ डिफ्रेन्स पाएँ।
मन्जिल शर्माज्यू, तपाईँले के को भूमिका निभाउनु भएको थियो?
मैले चाहिँ जुन चाहिँ हाम्रो यो युथ पार्लियामेन्ट भएको थियो, त्यो चाहिँ एक्चुअल लोकसभामा सिटिङ्समा चाहिँ कसरी त्यो प्रोसिडिङ्सहरू हुन्छ, कसरी हाम्रो जुन चाहिँ देशको निर्माणको लागि जुन चाहिँ बिलहरू पास हुन्छ, कस्तो पाराले हुन्छ, त्यही वेमा चाहिँ हाम्रो युथ नर्मल जुन चाहिँ एमपीहरूले गर्नुहुन्छ, त्यही चाहिँ हामी युथ छात्रहरू, यो चाहिँ हाम्रो अनरेबल प्राइम मिनिस्टर नरेन्द्र मोदी साहबको चाहिँ एउटा भिजन हो, जुन चाहिँमा चाहिँ युथको, देशको 1 लाख युथहरूलाई चाहिँ उहाँले चाहिँ पोलिटिक्समा ल्याउन चाहनुहुन्छ। सो यसैको थ्रुमा चाहिँ यो विकसित भारत युथ पार्लियामेन्ट पनि एउटा भिजन हो उहाँको। पहिला चाहिँ विकसित भारत युथ पार्लियामेन्टको फर्मेट चाहिँ स्पिच फर्मेट मात्रै थियो, फर्स्टमा 5 मिनट्स मात्रै बोल्नु पाउनुहुन्थ्यो। तर अहिले फिलहाल चाहिँ युथ पार्लियामेन्टको एक्चुअल लोकसभाको सिटिङ जस्तो प्रोसिडिङ्स हुन्छ, त्यस्तो पाराले गर्नुभएको छ। र यसमा चाहिँ फर्स्टको त्यसमा चाहिँ फोर राउन्ड्स थियो। One was question hour, first was opening session, second was question, जुन चाहिँ एमपिजहरू अब नर्मल अपोजिसन एमपीहरूले जुन चाहिँ पोजिसनमा भएको एमपिजहरूलाई चाहिँ डिपार्टमेन्टहरूलाई चाहिँ क्वेसन गर्नुहुन्छ र that is question hour। अनि त्यसको साथसाथै एन्सरिङ our पनि त्यसमै क्वेसन आवरमै बोथ क्वेसन एन्ड एन्सर दुइटै भयो। तर लास्टमा चाहिँ डिस्कसन राउन्ड भयो। अनि यसमा चाहिँ जुन चाहिँ ओपनिङ सेसन थियो, मैले चाहिँ ओपनिङ सेसनको नारी शक्ति वन्दनको विषयमा चाहिँ आफ्नो ओपनिङ सेसन राखेको थिएँ।
तपाईँले आफ्नो सांसद भएर आफ्नो सांसदको भूमिका निभाउनु भएको थियो। अब सांसद भएर आफूले अब कुनै पनि विचारहरू प्रस्तुत गर्दाखेरि सांसद भएर काम गर्नु चाहिँ कस्तो हुँदो रहेछ, अनुभव के भयो? तपाईँहरूले एउटा यो काहीँ न काहीँ अनुभवै दिनुको लागि त्यो कार्यक्रम आयोजन गरेको थियो, अनुभव कस्तो हुँदो रहेछ?
अनुभव त एकदम राम्रो, एकदम त्यो स्टेजमा पुगेर कसरी चाहिँ आफ्नो देशको निर्माणको लागि चाहिँ एउटा निम्ति चाहिँ एउटा आफूले एउटा सानो स्टेप भए पनि एउटा लिनु सक्ने। अनि यो चाहिँ नर्मल बेसिसमा चाहिँ हाम्रो एमपी साहब, हाम्रो लोकसभामा जो जो मेम्बर्स अफ the parliament, जो जो नेसन बिल्डर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एभ्री डे जुन चाहिँ सेसन्समा हुन्छ, एभ्री टाइम लिनुहुन्छ। सो हामीलाई चाहिँ यो once in a lifetime opportunity for those who मतलब जो आउन चाहनुहुन्थ्यो, उहाँहरूको लागि त once in a lifetime opportunity नै हो। अनि for me it was also like, yes, it was a nation building thing, जुन चाहिँ नेसनलाई बिल्ड कसरी गर्छ, that was the thing। But मेरो पर्सपेक्टिभमा चाहिँ के छ भन्दाखेरि, policies and funds without accountability are just like blood without heartbeat, both leads to stagnation। अनि यो चाहिँ मैले आफ्नो स्पिचमा पनि एड गरेको थिएँ र यसैमा चाहिँ नेसन बिल्डर्स हुनुपर्छ अवश्य, तर ग्राउन्डसँग जोडेर ग्राउन्डसँग चाहिँ के चाहिँ एक्चुअल त्यहाँ बिल मात्रै पास गरेर हुन्छ, त्यो बिल चाहिँ इम्प्लिमेन्ट हुँदैछ कि हुँदैछैन भनेर चाहिँ त्यो आफूले सिक पाएँ मैले त्यहाँबाट।
एक दिन भयो नि तपाईँहरूले सांसद बन्ने मौका पाउनुभयो नि त होइन? भविष्यमा साँच्चीकै तपाईँहरू अब प्रजातान्त्रिक माहौलमै गएर सांसद बन्ने त्यहाँ इच्छाहरू जाग्यो कि जागेन, के रहेछ? बनेर काम गर्नु सहज हुने रहेछ कि कठिन हुने रहेछ, के पाउनुभयो अनुप छेत्री?
हजुर, यो एक्सपिरियन्सको थ्रुबाट चाहिँ अब हामीले एक दिन मात्रै होइन, जाने बित्तिकै अब हामी त गाउँको मान्छे, अहिलेसम्म अब एसी होटलमा बसेको छुइनौँ हो। गएर चाहिँ अब सिधै 5 स्टार होटलमा, त्यही पनि गभर्मेन्ट रन the Ashok होटलमा राख्नुभयो। त्यहाँदेखि पार्लियामेन्टभित्र भिआइपी जस्तो गरेर ट्रिट गरेर यो सबै हामीले चाहिँ एज अ प्रपर गएर हामी 14मा रिच गरेको दिल्ली, 18मा रिटर्न भयौँ। त्यो 3 दिन 4 रातको टाइम फ्रेमभित्र चाहिँ हामीलाई रियल अब हामी चाहिँ साँच्चीकै एमपी मिनिस्टर्स हो जस्तो फिल भयो। हाम्रो रेस्पोन्सिबिलिटिज के के हो, हामीले के के गर्नुपर्ने। अन्त जुन चाहिँ इभेन्ट भयो त्यहाँ पनि हामीले सबैले आफ्नो आफ्नो पर्सपेक्टिभबाट आफ्नो आफ्नो नारी शक्ति टपिक थियो, नारी शक्तिको लागि हामीले के के गर्नुपर्छ, कसो गर्नुपर्छ, सबैले आइडिया राख्नुभयो। अन्त जसरी मन्जिलले भन्नुभयो ग्राउन्ड लेभलमा काम गर्नुपर्ने, अब मैले डिस्कसन राउन्डमा दिएको थिएँ, मैले पनि त्यो ग्राउन्ड लेभलमा यस्तो यस्तो कुराहरू भयो तर ग्राउन्ड लेभलमा यो यो हुनुपर्छ भन्ने कुराहरू राख्नु चाहेको थिएँ। अन्त त्योबाट चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ यदि हाम्रोमा साँच्चै नै इच्छा छ, गर्ने क्षमता छ आफूमा, we believe in ourselves, we can do it। अन्त हामीले चाहिँ त्यहाँ गएर के पायौँ भन्दा as a elected member, member of parliament होस्, मिनिस्टर होस्, एमएलएस, इच एन्ड एभ्री हाम्रो रेस्पोन्सिबिलिटिज के हो, हामीले कसरी हामीले गएर त्यहाँनिर गएर जे पाए त्यही बोल्नु हुँदैन रहेछ। हामीले इच एन्ड एभ्री फ्याक्ट हेरेर ग्राउन्ड रियालिटी चेक गरेर त्यसलाई हामीले के समाधान ल्याउन सक्छ, त्यसको एभ्री पोसिबल एङ्गल, न त्यसको केही साइड इफेक्ट्सहरू पनि हुनसक्छ। सो हामीले चाहिँ एज अ बोर्डर पर्सपेक्टिभबाट मैले चाहिँ के एज अ होल अब एउटा लाइनमा कन्क्लुड गर्नुपर्दा मेरो यो अब संसदमा आउनुको लागि के गर्नुपर्दा मैले चाहिँ के सिकेँ भन्दाखेरि if you want to come into politics, if you want to lead the future of the nation, you have to be a generalist। मेरो generalist in the sense, generalist चाहिँ कस्तो भन्दाखेरि अहिलेको जमानामा प्रायः जस्तो मान्छेले एउटा कुरामा एक्सिलेन्ट हुनुहुन्छ, तर मेरो पर्सपेक्टिभमा चाहिँ के मैले त्यहाँबाट चाहिँ के सिकेँ भन्दाखेरि you don't need to be excellent in one field, you have to know at least something about each and every field।
एकदमै।
अन्त त्यसले गर्दा चाहिँ you have त्यो भइसकेपछि चाहिँ you have the perspective to look at one topic from each and every angle। त्यसले गर्दा चाहिँ तपाईँलाई चाहिँ अलिकति यो कुराहरूमा हेल्प हुन्छ जस्तो भनेर अब सांसदमा गयो भने चाहिँ योहरू एप्लाई गरेर हामीले काम गर्नुपर्ने रहेछ भन्ने यो कुरा चाहिँ मैले सिक्नु पाएँ।
त्यो कुराहरू बुझ्नुभयो, सबै क्षेत्रमा ज्ञान पाउन सकियो भने चाहिँ देश निर्माणमा काम गर्न सकिने रहेछ भन्ने तपाईँको विचार भयो नि त होइन?
हजुर हजुर।
अब तपाईँहरू अब देशको राजधानी दिल्लीमा गएर अब त्यो पनि त्यत्रो ठुलो मञ्चमा गएर प्रस्तुति दिनु भनेको कुनै साधारण कुरा, सामान्य कुरा होइन होइन? त्यसको लागि धेरै तयारी, सङ्घर्ष, तपाईँहरूले पक्कै पनि मेहनत गर्नु पर्यो होला। तयारी कसरी गर्नुभयो, कसले साथ र सहयोग पुर्याउनु भयो यो तयारीमा? यता मन्जिल शर्माले जनाइदिनुहोस् न यो विषयमा।
यो चाहिँ तयारी चाहिँ मैले विकसित भारत युथ पार्लियामेन्टको बारेमा चाहिँ मैले 2 साल अगाडि चाल पाएको थिएँ। अनि that was जति बेला चाहिँ फर्स्ट टाइम जुन चाहिँ यो लोकसभाको प्रोसिडिङ्स, एक्चुअल प्रोसिडिङ्स कसरी हुन्छ त्यो फर्मेटमा चाहिँ गर्नेवाला चाहिँ उहाँहरूले हुनुहुन्थ्यो। अनि मैले त्यति बेला चाल पाएको थिएँ। अनि त्यति बेला म सानोबाट हेर्नु पर्दाखेरि I was very introvert child, मलाई बोल्नु मन पर्दैन थियो, आउँदैन पनि थियो त्यस्तो यताउता, सानैदेखि चुपचाप बस्ने नानी। र ठुलो हुने साथ आफ्नो ग्राउन्ड रियालिटी, मैले भने नि ग्राउन्ड रियालिटीमा जति बेला मान्छे पुग्छ, जति बेला म त्यो स्थानमा पुगेँ, अहिले म जहाँनिर छु जुन चाहिँ कलेजमा पढ्दैछु, त्यहाँबाट चाहिँ मैले चाल पाएँ कि आफ्नो देशमा के के कमी छ। फर्स्ट फर्स्टमा त मलाई त्यस्तो उयो थिएन, के भन्छ उयो ग्राउन्ड रियालिटी के हो, के अवेरनेस केही थिएन। तर जति बेला अवेरनेस आयो त्यति बेला चाहिँ म बोल्छु भनेर मैले त्यस्तो पारेर प्र्याक्टिस गरिनँ। तर जसरी चाहिँ आफ्नो कुरा राखेर चाहिँ कसरी एउटा समाजमा चाहिँ इम्प्याक्ट आउँछ, कसरी चाहिँ समाजले चाहिँ त्यो कुरा सुनेर चाहिँ यो मान्छे हो, यो मान्छेले सोच्दैछ, म पनि मान्छे हो, हामी दुईजना मान्छे, इफ यसले सोच्नु सक्छ भने त म पनि त सोच्नु सक्छु भनेर चाहिँ मेरो त्यो भावना छ कि हामी सबैजना मान्छे हो र मेरोमा अवेरनेस आउँदैछ भने अर्को मान्छेकोमा पनि अवेरनेस आउँछ। र ग्राउन्ड रियालिटीको साथमा जोडेर चाहिँ if you want to say something, if you want to speak something, तर if you want to speak something, जुनै पनि पाराले चाहिँ आफ्नो प्र्याक्टिस पनि चाहिन्छ अवश्य। अब त्यो लेभलमा, त्यो पार्लियामेन्टको स्टेजमा गएर बोल्नुको लागि नर्मल एकै दिनको प्र्याक्टिसले त हुँदैन नि त। सो 2 साल, 3 साल, it was like every day newspaper पढ्नु, बुक्स, आफ्नो मेडिकल फिल्डमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो भाइभाको लागि चाहिँ 2 घन्टाहरू उभिएर राखेर बोलेको बोलेको गर्नुपर्छ। सो त्योबाट पनि एउटा एक्सपिरियन्स आयो, पेसेन्टसँग कसरी बोल्नुपर्छ, ग्राउन्ड रियालिटी के हो, पेसेन्टको के चाहिएको छ पेसेन्टलाई, त्यो बुझेको अनुसार चाहिँ आफूले त्यही कुरालाई चाहिँ आफू कसरी बोल्न सक्छु भनेर चाहिँ मैले त्यही पाराले प्र्याक्टिस गर्दै गएँ। एउटा फर्मेट स्पिच प्र्याक्टिस गर्दै, फर्मेट प्र्याक्टिस गर्दै गएँ। अनि त्यसैको साथमा मैले त्यो स्टेजमा पुगेर पनि आफ्नो भावना खुलेर राख्नु पाएँ।
अगाडि आएर बोल्नको लागि, अगाडि आउनको लागि चाहिँ के कस्तो कुरामा ध्यान दिनुपर्ने रहेछ एउटा युवाले? विशेष गरी तपाईँ त भोगिसक्नु भएको छ, अनुभव बटुलिसक्नु भएको छ नि, अनुप छेत्रीज्यू।
हजुर, यसमा चाहिँ अब मैले मेरो चाहिँ पहिला सानैदेखि मेरो सुरुवात चाहिँ अगाडि आएर बोल्ने भन्दाखेरि प्राइमेरी स्कुलमा, बडा सामसिङ प्राइमेरी स्कुलमा जो मैले स्कुलिङ गरेँ, त्यहाँ स्कुलमा पढ्दादेखि नै अब के एसेम्ब्लीहरूमा हुँदाखेरि, केहीहरू हुँदाखेरि घरबाट पनि बोल भन्नुहुने, टिचरहरूले पनि बोल भन्नुहुने, अगाडि आएर तैँले गर्नुपर्छ। अन्त त्यत्तिकै त्यो कुराहरू देख्दा देख्दै मैले चाहिँ अब त्यो सानोमै बोल्नु थालेँ। अब सानोमा त त्यस्तो दिमाग हुँदैन, के हुँदैन, डर सर त्यस्तो हुँदैन। तर जब म अलिक ठुलो हुँदै गएँ, 10, 11, 12हरूतिर त्यस्तो हुँदाखेरि अब मैले 11मा हुँदा फर्स्टमा मैले आफ्नो पोइट्री जुन चाहिँ लेख्छु भने त्यसको कम्पिटिटिभ जर्नी स्टार्ट गरेँ। 11मा हुँदाखेरि फर्स्ट टाइम मैले त्यो कविता वाचनमा जोरथाङमा मेरो जुम सालघारी 8 जुम सालघारी समष्टि जुन चाहिँ मेरो कन्स्टिट्युएन्सी छ, त्यहाँ कन्स्टिट्युएन्सी लेभल कम्पिटिसनमा मैले पार्ट लिएँ। अन्त त्यो सबै हुँदाखेरि मेरोमा चाहिँ एउटा डर आएको थियो। त्यो अब स्टार्टिङ त भयो, घरबाट, फ्यामिलीबाट, गाउँबाट तँ राम्रो छस्, तैँले गर्नुपर्छ भनेर सबैले सपोर्ट गर्नुभयो। म एक्लो छोरो हुनुकोले गर्दा अलिक एक्सपेक्टेसन पनि थियो, अन्त सपोर्ट पनि बेसी नै थियो। अन्त त्यसले गर्दा चाहिँ मैले त्यो जर्नी चाहिँ स्टार्ट गरेँ। तर मिड जर्नी चाहिँ मलाई के भयो, जब म स्कुलदेखि कलेज लाइफको ट्रान्जिसनमा थिएँ, त्यति बेला चाहिँ के मलाई डर लाग्थ्यो क्या हौ, मैले बोलेको गलत हुन्छ कि, मैले बोलेको यसले मन पराउँदैन कि, उसले मन पराउँदैन कि। अन्त त्यो सबै हुँदाखेरि अगाडि गएर बोल्नु खोज्दा I used to get यस्तो खतरा नर्भस। अन्त नर्भस भएर म अब कति एक दुई ताल त मैले अब कम्प्लिट पर्फर्मेन्सहरू चोक पनि गरेको छु त्यो उयसमा। अन्त त्यहाँदेखि चाहिँ I learn one thing, अडियन्समा हेर्दाखेरि अब नयाँ अडियन्स, कोही नचिनेको अडियन्स हुनुहुन्छ नि, पहिला चाहिँ इन्ट्रोडक्सन दिँदाखेरि तपाईँहरूले अडियन्सलाई मजाले हेर्नुहोस्। अन्त हेर्दाखेरि those who are enjoying what you are saying, जसले चाहिँ टाउको हल्लाउँदै आँखामा हेरेर हामीलाई बोल्दै गरेको मान्छेलाई नै हेरेर सुनिरहनु भएको छ, अब त्यत्रो अडियन्समा you will find at least one or two जसले चाहिँ सुनिरहनु भएको हुन्छ। अन्त उनीहरूलाई फोकस गरेर बोल्थेँ म। अनि अहिले पनि I do the same। जहिले कति बेला म नर्भस हुन्छ, अस्ति युथ पार्लियामेन्टमा पनि I will tell you honestly, म यस्तो खतरा नर्भस भएँ। अब फर्स्ट टाइम क्यामेरासको अगाडि त्यत्रो ठुलो, अब जहाँनिर हाम्रो कन्स्टिट्युसन ड्राफ्ट भएको छ, जहाँनिर हाम्रो कन्स्टिट्युसन लेख्नु भएको छ बसेर, त्यो जग्गामा गएर सबै मिनिस्टर्स क्यामेराको अगाडि फर्स्ट टाइम यसरी बोल्दाखेरि म नर्भस भएँ। I will tell you honestly। अन्त मैले जुन चाहिँ एक्सपेक्टेसन लिएर गएको थिएँ, म यतिको बोल्छु, त्यतिको बोल्छु भनेर, त्यो मैले आफ्नो एक्सपेक्टेसन पनि एचिभ गर्नु सकिनँ। तर त्यो नभए पनि त्यसको बाद पनि अब जे भयो भयो नि त। अब कतिले मन पराएन मेरो कुरा, कतिले मन पराउनु भयो, कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो। तर यो सबै कुरामा अगाडि आएर बोल्नुमा चाहिँ के, what matters most is अरूले के भन्नुहुन्छ त्योपट्टि चाहिँ ध्यान नदिनुहोस्। अन्त do what you want to do।
अब यो विकसित भारत 2047सम्म निर्माण गर्नको लागि चाहिँ अब युवाहरूको भूमिका कस्तो हुनुपर्ने हो, यो विषयमा तपाईँहरूले सन्देश के छोड्न चाहनुहुन्छ, यो जानौँ।
यो विकसित भारत 2047को लागि अब जसरी हाम्रो आदरणीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले पनि भन्नुहुन्छ, यो 247 जब हामी यो इन्डिपेन्डेन्सको 100 वर्ष पुग्छौँ हामी, त्यति बेला चाहिँ अब इन्डिया चाहिँ डेभलप्ड हुनु परिसक्छ भन्नुभएको छ। तर त्यो डेभलपमेन्ट लाने अब हामीले हेऱ्यौँ भने हाम्रो country is the youngest country in the world। Youngest country भन्दा त्यो कन्ट्री फर्म भएको त्यो होइन, तर 65% of population lies below the age of 35 भनेपछि हाम्रोमा युथै मात्रै छ, 65 पर्सेन्टेज पपुलेसन नै युथै मात्रै छ। It means that जुन चाहिँ त्यो हामी सेन्टिनेरी डे हुन्छ, जुन चाहिँ त्यो विकसित भारत एचिभ गरेको 2047मा, त्यो टाइममा चाहिँ अब हामी नै हुन्छौँ, युथै हुन्छौँ त्यो लाने, किनभने मेजोरिटी हामी नै छौँ। र युथकोमा चाहिँ अब यस्तो पावर छ जुन अब इच एन्ड एभ्रिथिङ हामीले देखिरहेको छौँ। अब रिसेन्टको केस, एउटा केस भन्नु पर्दाखेरि अर्थ डे अवार्ड्स भन्ने छ, 13 टु 19 इयर्सको बिचमा अब उहाँहरूले अर्थको क्लाइमेट चेन्जहरूको प्रब्लम्सको विषयमा सल्भ गर्ने कुराहरू अब अवार्ड दिनुहुन्छ, युनाइटेड नेसन्सकै हो। अन्त योपालि इन्डियाबाट दुईजना जानुभएको थियो, I'm sorry मैले नाम चाहिँ बिर्सेँ उहाँहरूको, दुईजना हो कि तिनजना जानुभएको थियो। एन्ड they created तित्तिरीको दानाबाट चाहिँ अब अहिलेको बिगेस्ट प्रब्लम माइक्रो र न्यानो प्लास्टिक छ। यो प्लास्टिक मात्रै नभएर प्लास्टिक फुटेर आँखाले देख्नु नसक्ने पार्टिकल जुन चाहिँ पानीतिर ओसन्सतिर छ, तित्तिरीको दानाको थ्रुबाट चाहिँ त्यो माइक्रो प्लास्टिकहरू कलेक्ट गरेर जम्मा गरेर म्याग्नेटको थ्रुबाट निकालेर बाहिर राख्नु सक्ने हौ त्यस्तोहरू इन्भेन्सन गर्नुभएको छ। सो युथकोमा चाहिँ इच एन्ड एभ्रिथिङ छ। सो हामीलाई just what we need is opportunity and the ability to express ourselves. अन्त जुन चाहिँ I am truly grateful to the entire team behind the organization such as My Bharat. मैले भनेको जस्तै म अब यो वर्षभन्दा 2026 भन्दा अगाडि सिलगढीबाट टाढो गएको थिइनँ, तर माई भारतकै थ्रुबाट म सबैभन्दा टाढो पनि गएँ। मैले ट्रेनमा, प्लेनमा फर्स्ट टाइम my भारतकै थ्रुबाट पाएँ। सो यस्तै अपर्च्युनिटिजहरू हामीले चाहिँ अझै छन् भएको त छँदैछ, तर अझै निकाल्नुपर्छ हामीले, किनभने युथकोमा इच एन्ड एभ्रिथिङ गर्ने पावर छ अहिले। अन्त वान थिङ I skip, युथको चाहिँ अब मैले एउटा प्रब्लम अलिकति मेरो पर्सपेक्टिभबाट देखेको जस्तो लाग्छ, जुन चाहिँ छ भन्दाखेरि सेलफोन्स। अब मैले भने त्यो हाम्रो युथ पार्लियामेन्टमा बेस्ट रेस्पोन्डेन्ट अवार्ड केपोजो कापुवाले पाउनु भएको थियो नागाल्यान्डको। He also said during his interview, उहाँलाई चाहिँ सोध्नु भएको थियो तपाईँले चाहिँ कसरी चाहिँ जित्नुभयो, कसरी तपाईँले यस्तो ज्ञान पाउनुभयो भन्दाखेरि चाहिँ उहाँले he answered in such a beautiful way, मलाई त्यो साह्रै नै मन पऱ्यो। And that is the same thing I'm going to tell. हाम्रो यो जुन चाहिँ गोजीमा यो सानो फोन छ, हामीले चाहिएको, हामीले जरुरत भएको इच एन्ड एभ्रिथिङ यहाँ छ। हामीले अब कोडिङ सिक्नुदेखि लिएर हामीले के चाहिएको अब इन्फर्मेसनदेखि लिएर कुनै चिजको विषयमा जान्नुदेखि लिएर अब कुनै नयाँ जग्गा जाँदैछ भने अगाडि फोनको थ्रुबाट होटल, गाडीदेखि लिएर इच एन्ड एभ्रिथिङ बुक हुन्छ। सो हामीले चाहिँ यो जुन चाहिँ फोन छ यसको चाहिँ प्रपर पोजिटिभ वेमा युटिलाइज गरौँ। अब हो अरू इन्टरटेनमेन्टको कुराहरू पनि हेर्नुपर्छ, तर 2 घन्टा हेर्दैछौँ भने दिनमा एटलिस्ट 10-15 मिनट चाहिँ यो हाम्रो ज्ञानको कुरा, नलेजको लागि, हाम्रो फ्युचरको लागि दिएर चाहिँ यो फोनको लागि चाहिँ हामीले प्रपर युटिलाइज गऱ्यौँ भने अन्त यो जुन चाहिँ एक्जिस्टिङ कुराहरूको मा अझै एड भएर अझै यस्तो माई भारत जस्तो नयाँ अर्गनाइजेसन्सहरू, अझै यस्तो खालको अपर्च्युनिटी कन्टिन्यू भएको भएकै अझै बढेको बढेकै गयो भने we will surely be Viksit by 2047.
युवाहरूलाई अवसर दिइयो भने 2047मा भारत पक्कै पनि विकसित हुन्छ भन्ने तपाईँहरूले विश्वास लिएर अघि बढिराख्नु भएको छ। हुन्छ, दुवैजना मन्जिल शर्मा अनि अनुप छेत्री, तपाईँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारेर कुराकानीको लागि उपस्थित भइदिनु भयो, त्यसका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद अनि भविष्यको लागि शुभकामना।